नमस्कार, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। जीवनको विभिन्न प्रेरणादायी सन्देशहरू लिएर आउने गरेको छु म आचार्य प्रकाश। आज मसँग अत्यन्तै जीवन्त प्रेरणादायी सन्देश छ जुन शाश्वत सत्य घटनामा आधारित छ। यो कहानी हो, यो घटना हो अरुणिमा सिन्हाको। उनी एक खेलाडी थिइन्। उनी जब यात्रा गर्दै थिइन्, यात्रा गर्ने क्रममा गुन्डाहरूले उनलाई लट्टीपट्टी गर्न थाल्छन् र उनी डिफेन्स गर्छिन्। जब उनी प्रतिरोध गर्छिन्, गुन्डाहरूले ट्रेनबाट फ्याँकिदिन्छन्। जब ट्रेनबाट फ्याँकिन्छन्, उनको खुट्टा ट्रेनले काट्छ। कस्तो दर्दनाक छ। उनी बल्ल तल्ल बाँच्न सफल हुन्छन्। जब बाँच्छिन्, उनले एउटा प्रण गर्छिन्, सङ्कल्प गर्छिन्, म विश्वको सबैभन्दा अग्लो चुचुरो सगरमाथामा चढेरै छाड्छु। धेरैलाई उनको नजिकका साथीभाइ परिवारलाई लाग्यो कि उनलाई केही साइकियाट्रिक डिसअर्डर भयो, मानसिक असन्तुलन भयो। तर उनी सङ्कल्पमा दृढ थिइन्। उनले त्यो अभ्यासहरू गर्न थालिन्, माउन्टेन क्लाइम्बिङको अभ्यासहरू गर्न थालिन् र उनी सगरमाथामा जाने प्रयत्न गरिन्। उनी एकैपटकमा पुग्न सफल भइनन्, कैयौँ पटक उनले प्रयास गरिन्, उनी असफल भइन्। असफल प्रयासलाई जारी गरिराखिन्। असफल त्यो होइन जो केही समय केही पटक असफल हुन्छ। असफल त्यो हो जसले असफल प्रयासलाई निरन्तरता दिन सक्दैन। उनले त्यो असफल प्रयासलाई निरन्तरता दिइरहन्। जब उनी प्रयास गर्दै थिइन्, एकपटक त उनी झन्डै झन्डै मृत्युको मुखमा पुगिसकेकी थिइन्। उनको अक्सिजन सिद्धिएको थियो। संयोगवश एकजना ब्रिटिस क्लाइम्बर, उसले आफ्नो जुन लोडलाई घटाउनको लागि, ऊ फर्किनको लागि चाहिँ अक्सिजन घटाउने निर्णय गरेर अक्सिजनलाई फ्याँकिदियो। त्यही अक्सिजन युज गरेर उनी बाँच्न सफल भइन्। त्यस्तो विघ्नमा पनि उनले आफ्नो सङ्कल्पलाई छोडिनन्, फेरि प्रयास गरिन्, फेरि प्रयास गरिन्। अन्ततः उनी नक्कली खुट्टा, प्रोस्थेटिक लेग प्रयोग गरेरै सगरमाथाको चुचुरोमा पुग्न सफल भइन्। हेर्नुहोस् त, जोसँग खुट्टै छैन, एउटा खुट्टाले कामै गर्दैन, त्यस्तो मान्छे सगरमाथामा पुग्न सफल भइन्। हामीसँग खुट्टा होइन, सगरमाथामा पुग्न सङ्कल्प शक्ति चाहिन्छ, इच्छा शक्ति चाहिन्छ। उनीसँग इच्छा शक्ति थियो, उनीसँग खुट्टा थिएन। हामीसँग दुवै खुट्टा भए पनि हामी त्यो सङ्कल्प गर्दैनौँ, गर्न सक्दैनौँ। जसले सङ्कल्प गर्न सक्छ त्यसले प्राप्ति गर्न सक्छ। त्यो सङ्कल्पले, त्यो दृढ इच्छा शक्तिले उनलाई सफल बनायो। यदि साँच्चीकै सफल बन्नु छ भने त्यस्तै दृढ इच्छा शक्ति राख्नुहोस्। के प्राप्ति गर्ने हो तपाईँले जीवनमा, के प्राप्ति गर्न चाहनुहुन्छ, के खोज्नु भएको छ, त्यसमा प्रष्ट हुनुहोस्। उनीसँग प्रष्ट भिजन थियो, म सगरमाथाको चुचुरोमा पुग्छु। उनीसँग दृढता थियो, सहनशीलता थियो। कैयौँ पटक उनी असफल भइन्, तर असफल प्रयासलाई निरन्तर जारी राखिन्। जसले असफल प्रयासलाई निरन्तर जारी राख्न सक्छ ऊ सफल बन्छ।